हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पियुष थारामा। Welcome back you all है त। ल जाडो लागेसँगै आज चाहिँ अब हाम्रो महाभारत साइन्स सिरिजको आजदेखि चाहिँ स्टार्टिङ भइरहेको छ। जो योभन्दा अगाडि हाम्रो Mahabharat mathematics series successfully complete भएको खुसीमा आज सबैलाई हार्दिक बधाई दिँदै है त। आज अनि अर्को कुरा, आज पर्न गएको पर्व माघे सङ्क्रान्तिको पनि सबलाई हार्दिक मङ्गलमय शुभकामना। र त्यति भन्दै आजको लेक्चर चाहिँ अब हामी स्टार्ट गरौँ है त। ल त्यसो भए देखिँदो रहेछ है त। ल त्यसो भए तिमीहरूको सिलेबस अनुसार सिलेबसको कुरा त अहिले नगरे राम्रो होला, किनभने तिमीहरूको सिलेबसमा फिजिक्स या साइन्सको सबभन्दा इम्पोर्टेन्ट च्याप्टरलाई नै तिमीहरूकोले निकालिदिएको छ। जस्तो म आज पढाउन गएको तिमीहरूले टपिक भनेको मेजरमेन्ट, र मेजरमेन्टको नाम निशान तिमीहरूको सिलेबसमा अहिलेको चाहिँ मैले देखेन। पहिला हाम्रो सिलेबस मतलब बुकको नामै हुन्थ्यो साइन्स एन्ड इन्भाइरोमेन्ट भनेर, अहिले चाहिँ साइन्स एन्ड टेक्नोलोजी भनेर पुरै सिलेबस चेन्ज भएको छ। त्यसो भए त्यसको पहिलो दुईवटा च्याप्टरलाई अहिलेको लागि नेग्लेक्ट गरिदिउँ है त। जसमा एउटा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनेर भन्छ, त्यसमा अब क्लाउड कम्प्युटिङको बारेमा अलिकति तिमीहरूलाई नलेज दिएको छ है। तर त्यो कम्प्युटरमा पढाइ हुनुपर्ने कुरा त्यसमा किन हाल्यो मलाई थाहा छैन, खालि सिलेबस मात्रै गाह्रो बनाइदियो। त्यसो भए त्यसै अब भयो भ्यायो भनेपछि चाहिँ कुनै न कुनै एक्सपर्टिजलाई हायर गरेर त्यो लेक्चर हामी कम्प्लिट गरौँला, नत्र भने मै गरिदिउँला, केही छैन। तर सबभन्दा मोस्ट इम्पोर्टेन्ट च्याप्टर चाहिँ यो हो हाम्रो मेजरमेन्ट है त। मेजरमेन्ट भनेको के हो? मेजरमेन्ट भनेको कुनै पनि डेफिनेसन लेख्नु पऱ्यो भने चाहिँ कसरी लेख्ने, यसको नोट्समा यसको डेफिनेसन छ, चिन्ता नगर, नोट्स यसमा अपलोड गरिहाल्ला, वेबसाइटमा सँगसँगै आइरहन्छ। तर पहिला चाहिँ यहाँ मिनिङ बुझौँ है त। कुनै पनि अननोन क्वान्टिटीलाई, यो थाहा नभएको क्वान्टिटीलाई या थाहा भएको क्वान्टिटीसँग मेजर गर्ने, कम्पेयर गर्ने जो प्रोसेस छ त्यसलाई भनिन्छ मेजरमेन्ट। फर इक्जाम्पलको लागि बजारमा गयो है, अब के किन्न मन लाग्यो, के किन्न आलु लिएर आयो, 1 किलो आलु लिएर आयो है त। अब 1 किलो आलु जस्तो मानौँ यहाँ तराजु यस्तो छ, अब अहिले तिमीहरूको इलेक्ट्रोनिक आइसक्यो, बुझाउनुको लागि म यसरी भन्छु है त। ल यहाँ 1 केजी आलु छ, यहाँ अब तिमीहरूको ढक छ है त, यहाँ बाट भन्छ, ढक चाहिँ भन्ने भनिन्छ। यो के गर्यो हामीले योसँग, हामीले यो 1 केजी आलु हामीले यत्तिकै निकालेर राख्यो, 1 केजी भनेर दिइदियो, कसैकोमा कम होला कसैकोमा बढी होला, यसो त लफडा हुन्छ है। त्यसो भए अब हामी के गर्छौँ, अब हामी यसलाई कम्पेयर गर्छौँ, यस्तो चिजसँग हामी कम्पेयर गर्छौँ जसको नाप या जो यति छ भन्ने कुरा हामीलाई अगाडिदेखि नै थाहा छ। जस्तो यो तिमीहरूको 1 किलो 1 केजीको बाट यो 1 केजीको भन्ने कुरा हामीलाई अगाडिदेखि नै थाहा छ। त्यसैले हामीले योसँग यो आलुलाई कम्पेयर गऱ्यौँ, जसले गर्दाखेरि यो बराबर काँटामा यसरी आउँदा आएपछि हामीले थाहा पायौँ कि ए यो 1 किलो पुग्यो भनेर। हामीले गऱ्यौँ कि यहाँ कम्पेयर गऱ्यौँ है। त्यस्तै यस्तो कम्पेरिजनको प्रोसेसलाई भनिन्छ मेजरमेन्ट। यसलाई नेपालीमा भन्दाखेरि के भनिन्छ, नाप। थाहा नभएको वस्तुलाई थाहा भएको वस्तुसँग दाज्ने प्रक्रियालाई भनिन्छ नाप, सिम्पल है त। ल यो हो हाम्रो मेजरमेन्टको सिम्पल प्रोसेस, योभन्दा माथि अब यसमा जान्नुपर्ने केही पनि छैन। ओके ल त्यसो भए तिमीहरू नाप्न त नापियो, तर यहाँ रहेका सबै चिजहरूलाई नाप्न सकिन्छ र? सबै चिजलाई नाप्न सकिन्छ? सकिँदैन। त्यसो भए यो कुन चिजलाई नाप्न सकिन्छ या सकिँदैन, यसको आधारमा या यसको बेसिसमा हामीले क्वान्टिटिजहरू है, क्वान्टिटिज भनेको परिमाणहरू के, जे चिज वस्तुहरू के, यिनीहरूलाई हामीले दुई क्याटेगोरीमा डिभाइड गरियो। एउटालाई भनियो जस्तो यिनीहरूलाई कस्तो भन्दाखेरि, ल म तिमीहरूलाई पिपिटीबाट बुझाउँछु अब यता एकैछिन है। ल तिमीहरूलाई physical and non physical quantities भनेर भनियो के। अब यो कस्तो हो भन्दाखेरि जुन क्वान्टिटीहरूलाई तिमीहरूले मेजर गर्न सक्छौ या कुनै कुनै पनि तरिकाले गर्दा तिमीहरूले मेजर गर्न सक्छौ भने त्यसलाई भनिन्छ फिजिकल क्वान्टिटी। जस्तो इक्जाम्पलको लागि हेर त, कसैको पनि लम्बाइ नाप्नु पऱ्यो, हामीले इन्ची टेप युज गरेर नाप्न सक्छौँ। हामीले टाइम नाप्नु पऱ्यो, हामीले क्लक युज गरेर टाइम नाप्न सक्छौँ। हामीले अब मास नाप्नु पऱ्यो या कसैको पनि तौल यसरी नाप्नु पऱ्यो भनेपछि हामी त्यहाँ बिम ब्यालेन्स जो हाम्रो जो तराजु छ या अहिले त इलेक्ट्रोनिक आइसक्यो, त्यसलाई पनि युज गरेर नाप्न सक्छौँ। त्यसो भए यस्ता क्वान्टिटिजहरू जसलाई हामी डाइरेक्टली या इन्डाइरेक्टली मेजर गर्न सक्छौँ त्यसलाई भनिन्छ फिजिकल क्वान्टिटिज, त्यसलाई भनिन्छ भौतिक परिमाण, है त। अर्को छ तिमीहरूको नन फिजिकल, जसलाई हामी जति जे गरेर मेजर गर्न सक्दैनौँ। अब यहाँ त्यहाँ देखिन्छ, अब कोही कसैको ट्यालेन्ट छ, कति ट्यालेन्ट छ, 1 किलो ट्यालेन्ट छ भनेर हुन्छ? हुँदैन नि। त्यस्तै ह्याप्पिनेस, को मान्छे कति खुसी छ भनेर कसरी नाप्छ सकिँदैन। त्यसो भए यस्ता क्वान्टिटिजहरू जसलाई हामीले केही गरे पनि नाप्न सक्दैनौँ त्यस्ता क्वान्टिटिजहरूलाई भनिन्छ नन फिजिकल क्वान्टिटिज, अभौतिक परिमाण। यसमा योभन्दा बढी जान्नुपर्ने केही छैन। इक्जाम्पलहरू यहाँनिर length, time, mass, time, temperature यसरी लेखिदेऊ। अब फिजिकल क्वान्टिटिजमा जस्तो कतिपयलाई कन्फ्युजन कस्तो हुन्छ कि जस्तो तिमीहरूलाई 7वटा फन्डामेन्टल युनिट्सहरू योभन्दा अगाडि अझै पढ्नेछौँ, फन्डामेन्टल युनिट्सहरूको बारेमा भन्छ। त्यसमा अब जस्तो कुन कुनलाई फन्डामेन्टलमा राखिएको छ भनेर कुरो आउँछ। Mass, length, time, temperature, luminous intensity, amount of substance and current, यिनीहरूलाई राखिएको छ फन्डामेन्टल युनिट्समा भनेर, है। अगाडि गएर हामी अझै पढ्नेछौँ। अब त्यहाँ फन्डामेन्टल क्वान्टिटिजमा यो फिजिकल क्वान्टिटिजको दुईवटा टाइप्सहरू हुन्छन् क्या। ल, तिनीहरूभन्दा बाहेक अरू कुनै नाप्नै सकिन्न भन्ने कति दिमागमा जान्छ क्या, तर त्यस्तो होइन। जस्तो यिनीहरू 7वटा भन्दा बाहेक पनि जस्तो मैले कुनै पनि बडीमा हिट मेजर गर्नु पऱ्यो, म युज गर्छु क्यालोरिमिटर, है। मैले आज जस्तो आज धेरै पानी पऱ्यो, कति पानी पऱ्यो भनेर मैले नाप्नु पऱ्यो, जस्तो एमएममा नापिन्छ, है। त्यति बेला मैले युज गर्छु रेन गज। त्यसो यिनीहरू पनि मेजरेबल क्वान्टिटिज हुन्, यिनीहरूलाई पनि फिजिकल क्वान्टिटिज भन्न पाइन्छ। त्यसो भए तिनीहरू मात्र होइन कि तीभन्दा बाहेक पनि धेरै हुन्छ, तर मेन चाहिँ तिनीहरू हुनाले बुझ्दाखेरि चाहिँ इक्जाम्पलमा सबभन्दा अगाडि हामीले तिनीहरू नै दिन्छौँ, किनकि आखिरमा हामीले गएर नाप्नुपर्ने लास्टमा यिनै 7वटा मध्ये नै हो। जे चिज पनि मेजर गरेर छ यिनीहरू 7भन्दा बाहेक हामीले अरू के मेजर गर्नुहुन्न क्या, यिनीहरूबाट आउने हो जे मेजर गरेर। जस्तो मैले रेन पानी पऱ्यो भने लम्बाइ त नाप्ने नि मैले, एमएम भने जस्तो लम्बाइ भयो। ल, त्यसो भए योभन्दा बढी यसमा केही पनि छैन, अगाडि बढाउँ है त। ल, त्यसो भए अब आयो तिमीहरूले जुन जुन क्वान्टिटिजहरूलाई मेजर गर्न सक्छौ त्यसलाई अब बाँडिएको छ र दुई क्याटेगोरीमा। एउटा छ तिमीहरूको फन्डामेन्टल क्वान्टिटिज या आधारभूत परिमाणहरू भन्छ, अर्को भन्छ तिम्रो डेराइभ्ड क्वान्टिटिज या तज्जन्य परिमाणहरू भन्छ। यसको बारेमा बुझौँ है त। ल ल ल, अब हेर त, अब यसमा के छ, जस्तो तिमीहरूलाई दुईवटा क्याटेगोरीमा बाँड्यो भने त फिजिकल क्वान्टिटीहरूलाई एउटा के भन्ने हाम्रो, एउटा फन्डामेन्टलमा। फन्डामेन्टल भनेको जो आफैमा डिफाइन छ क्या, यसलाई डिफाइन गर्नको लागि हामीले कुनै अरू क्वान्टिटिजहरूको मद्दत लिनु पर्दैन, है त। यस्ता क्वान्टिटिजहरू जसलाई डिफाइन गर्नको लागि हामीले कुनै अरू क्वान्टिटिजहरू कुनै अरू परिमाणहरूको हामीलाई जरुरत आवश्यकता पर्दैन, जो आफैमा अखण्ड सिङ्गल छ हो, यिनीहरूभन्दा बाहेक अब हामीले कुनै पनि युज गर्नु पर्दैन, आधारभूत परिमाण भन्छ, होइन। ल, यिनीहरू हो खास तिमीहरूको अघि मैले त 7वटा नाम लिएँ नि, त्यो 7वटा भने चाहिँ यही हो। फन्डामेन्टलमा हामीहरूको 7वटा आधारभूत हाम्रो 7वटा मात्रै छ, है। अब यो फन्डामेन्टल भन्नाले कस्तो भन्दाखेरि यिनीहरूलाई जस्तो भर्खर भने नि, यिनीहरूलाई आफैमा यदि डिफाइन गर्नु पर्यो, आफैमा परिभाषित गर्नु पर्यो भने अरू कसैको पनि मद्दत लिँदैन क्या, खुद्दार टाइपको, है। जस्तो हेर त, मैले मास भनेर लेखेँ, मास भनेर लेखेँ पिण्डा, है त। भर्खर हामीले जो 1 किलोग्राम 2 किलोग्राम यसरी पढिरहेको थियो नि, त्यो भनेको तिमीहरूको मासलाई डिनोट गर्छ क्या। अहिले यसको बारेमा हामी अगाडि पढ्ने नै छौँ, मासलाई यसरी डिनोट गर्छ, है। ल, यसलाई डिफाइन, अब यसलाई तराजुमा नापेर भनौँ 1 केजी छ भनेर, योभन्दा बाहेक यसलाई जनाउनको लागि हामीलाई अरू केही चिजको जरुरत पऱ्यो त? परेन नि। त्यसो भए यो तिमीहरूको फन्डामेन्टल क्वान्टिटी हो। त्यस्तै जस्तो लेन्थ या लम्बाइ भनौँ, लेन्थ या लम्बाइ भनौँ, है। त्यस्तै टाइम भनौँ, घडी हेरेर पुग्यो, यसलाई जनाउनको लागि हामीले अरू कुनै पनि चिजको हामीलाई जरुरतै पर्दैन, है। त्यस्तै टेम्परेचर, थर्मोमिटर युज गरेर आइहाल्यो, थर्मोमिटर युज गरेर आइहाल्यो, यसलाई भनिन्छ नेपालीमा तापक्रम, है त। अर्को टेम्परेचर भयो, मास, लेन्थ, टाइम, टेम्परेचर। अर्को तिमीहरूको करेन्ट, यसलाई विद्युत धारा भन्छ, है त, विद्युत धारा।
अर्को तिमीहरूको भन्छ लुमिनस इन्टेन्सिटी। लुमिनस इन्टेन्सिटीको एक्ज्याक्ट नेपाली त के हो अहिले कन्फ्युजनमै छ है त। अहिले यसलाई छ, म यसको मिनिङ बुझाइदिन्छु अहिले के हो भनेको। ल, लुमिनस इन्टेन्सिटी पछि अब हाम्रो amount of substance, amount of substance, amount of सब्सटेन्सलाई वस्तुको परिमाण भन्न सकिन्छ है, वस्तुको परिमाण। अब राइटिङ अलि मिलाएर बुझ्नु ल, ल है त, वस्तुको परिमाण। त्यसो भए अब हेर न यो अब हेर यिनीहरू भनेको हाम्रो आधारभूत एकाइहरू भयो। लुमिनस इन्टेन्सिटी भनेको कस्तो भन्दाखेरि अब इन्टेन्सिटीको मिनिङ तिमीहरूले यहाँ बुझाउनु लाग्यो भनेपछि चाहिँ त्यो पनि बुझ ल। यसो भए कुनै पनि एउटा स्पेसिफिक एरिया, जस्तो मानौ यो एउटा प्लेन छ, यसरी लाइट यसरी गयो, यहाँबाट यसरी पास भयो कि यो तिमीहरूको लाइट हो, यो तिमीहरूको लाइट यसरी गइरहेछ है त, यो तिमीहरूको लाइट हो, लाइट। अब कुनै एउटा पर्टिकुलर टाइममा, जस्तो मानौ एक सेकेन्डमा यो मानौ यसको एरिया एकछिनको लागि 1 मिटर स्क्वायर है, यो एक सेकेन्डमा 1 मिटर स्क्वायर एरिया भएकोबाट यो कतिवटा यस्ता लाइटहरू गए, यसलाई भनिन्छ इन्टेन्सिटी है त। यसमा योभन्दा बढी तिमीहरूलाई यसमा जान्नुपर्ने केही पनि छैन खासमा है त। यति हो, यही हो तिमीहरूको लुमिनस इन्टेन्सिटी भनेको। एक सेकेन्डमा या कुनै पनि एउटा टाइम त कसैले 1 मिनट राख्दैन है, नो इस्युज। कुनै पनि एउटा पर्टिकुलर तोकेको टाइममा पर्टिकुलर एरियाभित्रबाट कति हाम्रो यस्ता लाइटका रेजहरू, कति यस्ता लाइटका किरणहरू हाम्रो यहाँबाट जान्छन्, त्यसलाई भनिन्छ हेर लुमिनस इन्टेन्सिटी है। त्यसैले अहिले यसको बारेमा धेरै डिपमा नजाउँ। लुमिनस भनेको तिमीहरूको लाइटसँगै रिलेटेड हुन्छ क्या। खासमा लुमिनस भनेको त्यति यो एक्ज्याक्टली यही त होइन, मैले तिमीहरूलाई इन्टेन्सिटीको मिनिङ बुझाउन खोजेको है त। अहिले लुमिनस इन्टेन्सिटी भनेको यहाँ अहिले म तिमीहरूलाई बुझाउँदैन, तिमीहरूको अलि हाई लेभलको कुरा भइहाल्यो। त्यसैले मैले खालि त्यो इन्टेन्सिटीको मिनिङ बुझाइदिएँ, इन्टेन्सिटी भन्नाले के हो भन्दाखेरि है। अब त्यसलाई अब कसैले यो डेफिनेसन गलत भएछ नभन्नु, मैले इन्टेन्सिटीको मिनिङ बुझाएको कि खासमा लुमिनस इन्टेन्सिटीको होइन। त्यसो भए यसको जस्तो युनिटको कुरा गरौँ है त। ल अहिले युनिटमा होला, यो भनेको तिमीहरूको फन्डामेन्टल यसरी भयो, किनकि अहिले फन्डामेन्टल आधारभूत भनेको मिनिङ के भयो, यिनीहरूलाई आफूमा डिफाइन गर्नको लागि अरू कसैको पनि हेल्प चाहिँदैन। जस्तो मैले मासलाई 1 किलोग्राम मास भने, तराजु भयो, नाप्यो, सक्यो, अब अरू त केही पनि चाहिएन। या एउटा मात्रै क्वान्टिटिजहरू यदि काहीँ पनि लेखिएको छ भने त्यसलाई फन्डामेन्टल भन्न सकिन्छ, यिनीहरूमध्ये एउटा मात्रै आउँदैन। अब जस्तो डेराइभ भनेर भन्छ, अर्को तिमीहरूको यसको क्याटेगोरी भनेको डिराइभ क्वान्टिटी हुन्छ है त। डिराइभ्ड या यसलाई नेपालीमा तज्जन्य भन्छ है त, तज्जन्य परिमाण या क्वान्टिटी आफै लेख्नु है त। ल यो भनेको कस्तो भन्दाखेरि यिनीहरूमध्ये कुनै पनि दुई या दुईभन्दा बढी क्वान्टिटिजहरू मिलेर बनेको यस्तो क्वान्टिटीलाई भनिन्छ डिराइभ क्वान्टिटी। जस्तो इक्जाम्पलको लागि डेन्सिटी या घनत्व हुन्छ, डेन्सिटी यसलाई नेपालीमा घनत्व भन्छ। यो अहिले यसको बारेमा डिटेलमा हामी पढ्नेछौँ अगाडि गएर, तर अहिले चाहिँ यति बुझ्थ्यौ। डेन्सिटी भनेको तिमीहरूको फर्मुला यस्तो हुन्छ, मास बाई भोल्युम है। भोल्युम भनेको तिमीहरूको आयतन भयो है त, पिण्ड बाई आयतन यसरी। यसको युनिट हुन्छ तिमीहरूको युनिट अहिले हामी पढाउँदा अहिले युनिट लेख्दैन है त। ल ल एउटा तिमीहरूलाई मास चाहियो, पिण्ड, यसलाई अब बुझाउनको लागि डेन्सिटी कसरी डिफाइन छ, मास पर युनिट भोल्युम भनेर। यसलाई डिफाइन गर्नको लागि के छ, मास पनि चाहियो भोल्युम पनि चाहियो। त्यसो भए मास है त, मास पनि चाहियो भोल्युम पनि चाहियो। त्यसो भए अब यहाँ हेर, दुईवटा क्वान्टिटी चाहियो कि चाहिएन? अब भोल्युम भन्ने यहाँ त आएको छैन। भोल्युम भनेको कस्तो हुन्छ, जस्तो क्युबिकमा जाने हो नि त। जस्तो मानौ अहिले क्युब छ भने चाहिँ एल क्युब हुन्छ, अहिलेको लागि यति हुन्छ है त। त्यसो भए तिमीहरूलाई तिनवटा यस्ता चाहियो, 1 2 3। त्यसो भए लम्बाइ तिनचोटि यहाँ मल्टिप्लाई भयो, लेन्थ तिनचोटि यहाँ मल्टिप्लाई भयो भने चाहिँ तिनवटा हामीलाई लेन्थ चाहियो र एउटा हामीलाई मास चाहियो। हेर यति चिजहरू मिलेर बल्ल एउटा डेन्सिटीको डेफिनेसन यहाँ हुन लाग्छ। भनेपछि यस्ता क्वान्टिटिजहरू जसलाई डिफाइन गर्नको लागि एउटा वा दुई वा दुईभन्दा बढी फन्डामेन्टल क्वान्टिटिजहरूको रिक्वायर हुन्छ, फन्डामेन्टल के भन्छ यो आधारभूत परिमाणहरूको जरुरत पर्छ, त्यस्तालाई भनिन्छ तज्जन्य परिमाण या भनिन्छ डेराइभ्ड क्वान्टिटिज है। एउटा दुई वा दुईभन्दा बढी हुनु पर्यो, जस्तो दुईवटा त हुनै पर्यो, मास भोल्युममा पनि दुईवटा त यत्तिकै भइहाल्यो। अब यहाँ भोल्युममा पनि हेर त तिन तिनवटा तिमीलाई लेन्थ चाहिएको छ है। त्यसो भए अब हुन त यहाँ चाहिएको खासमा लेन्थ मात्रै, त्यसो भए दुईवटा मात्रै भन्न मिल्छ, दुईवटा भन्यो भने पुगिहाल्यो नि त है। त्यसो भए यिनीहरू यसो भयो, यसलाई भन्छ डेराइभ्ड क्वान्टिटी या तज्जन्य परिमाणहरू, बुझ्यो? योभन्दा बढी यसमा बुझाउनु पर्ने केही पनि छैन, अगाडि बढौँ है त। ल हामी यो स्लाइडमा फेरि फर्केर आउँछौँ। ल बुझ्यो यसको बारेमा? ल त्यसो अगाडि बढौँ। अब एक्सप्रेसन अफ मेजरमेन्ट, नापलाई व्यक्त गर्ने तरिका। जस्तो योभन्दा अगाडि मैले जस्तो तिमीहरूलाई आलु नापेको बेला मैले 1 किलो भनेको थिएँ होइन त। अब मैले एक आलु मात्रै भन्यो भने चाहिँ के मिनिङ लाग्यो त्यसको? अब कसैले दाना बुझ्ला, कसैले 1 किलो लिएर आउला, कसैले 1 क्विन्टलै लिएर आउला, तर यसरी भएन है। सब थाहा त हुनु पऱ्यो नि हामीले एक भनेको खासमा हामीले भन्यौँ कति भनेर है, एक भनेको हामीले भन्यो कति भनेर हेर्नु पऱ्यो, थाहा त हुनु पऱ्यो नि। त्यसो भए यस्ता चिजहरूलाई जनाउनको लागि हामी के गर्छौँ, पहिला त नम्बर लेख्छौँ, हामीले चाहिएको कति हो, जस्तो 5 लेख्यौँ, 5 आलु भन्यौँ, मिलेन। त्यसो भए अब म यहाँ लेख्छु 5 केजी। अब यो केजी भनेर मैले पछाडिको जो लेखेँ यो भनेको के हो? यसलाई भनिन्छ युनिट, यसलाई भनिन्छ एकाइ है, यसलाई भनिन्छ युनिट या नेपाली भन्दाखेरि एकाइ। के हो त युनिट एकाइ भनेको? कुनै पनि के भने यसलाई कुनै पनि फिजिकल क्वान्टिटिजहरूको है, कुनै पनि फिजिकल क्वान्टिटिजहरूलाई एउटा के भन्छ यसलाई डिफाइन गर्नको लागि या यसलाई एउटा नयाँ नाम दिनको लागि युज हुने हामीहरूको जे पनि छ त्यसलाई भनिन्छ एकाइ या युनिट है, जसले जनाउँछ कि यो क्वान्टिटिज यति हो भनेर हामीलाई अब यसले हामीलाई जनाउँछ। जस्तो मैले भर्खर भने नि 5 केजी भन्नुको सट्टा मैले 5 आलु मात्रै या 5 चिनी मात्रै भनिदिएँ भने के बुझ्छ अब तिमीहरूले? बुझेन नि, मिनिङ त लागेन। त्यसो भए यस्तो चिजलाई मिनिङ दिनको लागि पछाडि यसो लागेको हुन्छ, जस्तो केजी होला, जस्तो मैले भने मेरो हाइट 6 फिट छ भनेपछि यो फिट भनेको के भयो? फिट पनि युनिट भयो। त्यसो भए 6 भनेको के भयो? यो भनेको तिमीहरूको नम्बर भयो। त्यसो भए नम्बर र युनिट, कुनै पनि नम्बर र युनिट यसरी मिलेर बनेपछि मात्रै अब तिमीहरूको एउटा के भन्छ त्यसलाई मेजरेबल क्वान्टिटिज भन्छ है, जसलाई नाप्न सकिन्छ है। यही हो तिमीहरूको युनिट भनेको। अब यो युनिटलाई पनि हेर, यो युनिटलाई तिमीहरूको दुई क्याटेगोरीमा डिभाइड गरिएको छ। एउटा छ तिमीहरूको फन्डामेन्टल युनिट है, फन्डामेन्टल युनिट, अर्को छ तिमीहरूको डिराइभ्ड युनिट, अर्को के छ डेराइभ्ड युनिट। त्यसो भए यो फन्डामेन्टलको फेरि उही नाम आइहाल्यो भोलिभन्दा अगाडि पढेको जस्तो, के भन्ने यसलाई आधारभूत है त, आधारभूत एकाइ र तज्जन्य एकाइ भनेर भन्छ है त। आधारभूत एकाइ, अर्को यो तज्जन्य एकाइ। अब फेरि मिनिङ उही हो, फेरि अब आफैमा एउटैमा डिफाइन्ड छ भने आधारभूत भइहाल्यो, कुनै पनि दुई या दुईभन्दा बढी फन्डामेन्टल क्वान्टिटिज यसरी युनिट या आधारभूत एकाइ मिलेर बनेको छ भने त्यसलाई भनिन्छ तज्जन्य एकाइ। के भनिन्छ? तज्जन्य एकाइ। कुरो बुझ्यो? ल तिमीहरूलाई पिपिटी चाहिँ देखाइदिन्छु कसरी लेखिएको छ, एक झल्को हेर है त। एकैछिन। ल व्यक्त गर्ने तरिका त भइसक्यो। ल हेर फन्डामेन्टल यो आधारभूत तज्जन्य मिनिङ त बुझाइसकेँ। आधारभूत भनेको कस्तो, जसलाई डिफाइन गर्नको लागि अरू कसै युनिटको हामीलाई जरुरत पर्दैन। जस्तो अहिले बुझाउँछु, त्यहाँ लेखेकै छ त्यसैमा बुझाउँछु। फेरि डिराइभ भनेको कस्तो, जसलाई जनाउनको लागि या जसलाई डिफाइन गर्नको लागि एउटा वा त्योभन्दा बढी, एउटा मात्रै होइन, दुई वा दुईभन्दा बढी फन्डामेन्टल युनिट्स या आधारभूत एकाइहरूको हामीलाई आवश्यकता पर्छ। हेर जाउँ त। ल ल ल, जस्तो यहाँ हेर त, जस्तो अब यहाँ हेर, यिनीहरू फन्डामेन्टल क्वान्टिटिजको युनिट जे जे छ, फन्डामेन्टल यो तिमीहरूको आधारभूत परिमाणहरू जे जे छ नि, अब यसैको युनिटलाई भनिने हो तिमीहरूको आधारभूत एकाइ या फन्डामेन्टल युनिट। जस्तो मासलाई तिमीहरूलाई नापिन्छ किलोग्राममा, यसलाई नापिन्छ मिटर, सेन्टिमिटर, धेरै एकाइ छन्। यसका पनि जस्तो केजी मात्रै भएन, मिलिग्राम पनि छ, मिलिग्राम छ तिमीहरूको। अब के भन्छ त्यसलाई, ग्राम मात्रै पनि छ है त। तिमीहरूको ग्राम मात्रै भने पनि या मिलिग्राम भने एउटै कुरो हो। अर्को तिमीहरूको क्विन्टल हुन्छ। यस्ता धेरै क्वान्टिटिजहरू छन् है त। यो यिनीहरूको मल्टिपल्स या सब मल्टिपल्स मात्रै कुरो हो है। त्यसो भए अब तिमीहरूको टाइम तिमीहरूको सेकेन्डमा नापिन्छ, आवरमा नापिन्छ, टाइम त तिमीहरूको डेमा, विकमा, मन्थमा, जेमा पनि नाप्न सकिन्छ है त। टेम्परेचरलाई तिमीहरूको नाप्न खोज्यो भने यसको फन्डामेन्टल युनिट्सलाई यसलाई केल्भिन भनिन्छ है त। अब कतिले फेरि डिग्री सेल्सियस नभन्नु, किनभने त्यो तिमीहरूको एसआई युनिट होइन। त्यो अहिले बताउला त्यो भनेको के भनेर है त। विद्युत धारा यसलाई तिमीहरूको नापिन्छ एम्पियरमा, केमा नापिन्छ? एम्पियरमा। यसलाई एएमपी लेख्यो सर्टकटमा है त। लुमिनस इन्टेन्सिटीलाई तिमीहरूको नापिन्छ क्यान्डेलामा, केमा नापिन्छ? क्यान्डेला। यसलाई सर्टकटमा सिडी लेख्ने चलनमा छ। अनि यो चाहिँ तिमीहरूको मोल भन्छ है त, मोल। यसलाई एमओएल लेखिन्छ यत्तिकै, बुझ्यो? लेखिन्छ कि लेख्छु? ल है त, बुझ्यो? अब योभन्दा बढी यसमा केही पनि छैन। अब जस्तो डिराइभ क्वान्टिटी या तज्जन्य एकाइमा जान्छौ भने यो डेन्सिटीको हामीले कुरा गरेको थियो कि छैन? अब यहाँ माथि छ मास केजी, तल छ तिमीहरूको मिटर क्युब, मिटर क्युब हुन्छ नि त यो त। अब तिनचोटि मल्टिप्लाई भएपछि क्युबमा जान्छ। त्यसो भए अब यसको युनिट के भयो त? केजी पर मिटर क्युब। दुईवटा आयो कि आएन? त्यसैले हाम्रो यहाँ यो डिराइभ गर्ने युनिटमा यसलाई गर्ने। त्यस्तै जस्तो तिमीहरूको प्रेसरको युनिटमा कहाँ यता ल प्रेसर यसरी आयो। प्रेसर भनेको तिमीहरूको फोर्स अपन एरिया हुन्छ। फोर्स भनेको यसको युनिट तिमीहरूको न्युटनमा नापिन्छ। अर्को आउँछ तिमीहरूको यो एरिया भनेको मिटर स्क्वायर हो। यो न्युटन पनि तिमीहरूको आफैमा अर्को एउटा डिराइभ क्वान्टिटी, सरी डिराइभ युनिट हो। यो आफैमा तिमीहरूको तज्जन्य एकाइ हो। यो युनिट यो जस्तो फोर्स भनेको तिमीहरूको एफ इक्वल टु एमए भयो। एम भनेको तिमीहरूको केजी, एक्सेलरेसनको युनिट हुन्छ मिटर पर सेकेन्ड स्क्वायर। अन्त के के भनेको लाग्यो होला, एक्सेलरेसन के के भनेको सब चिज बुझिन्छ, केही छैन, खालि एकछिनलाई यो बुझी मात्र राख यस्तो हुन्छ भनेर है त। ल बुझ्यो? तज्जन्य एकाइलाई यसरी लेखिन्छ, यस्तो हुन्छ। बडा अगाडि। ल त्यसो भए ल अगाडि बढौँ। ल अब आउँछ तिमीहरूको सिस्टम अफ युनिट्स। तिमीहरूलाई यो नाप्ने तरिकामा पनि फरक फरक हुन्छ क्या। जस्तो कसैले लेन्थलाई म मिटरमा नाप्छु भन्ला, सरी, कसैले म मासलाई किलोग्राम र सेकेन्डलाई टाइमलाई सेकेन्डमा नाप्छु भन्ला, कसैले नै नै म सेन्टिमिटर र ग्राममा नाप्छु भन्ला। त्यो आफ्नो चोइसको कुरो भयो है त। त्यसैले कुनै पनि एउटा सर्टेन मेजरमेन्टको लागि हामीले एउटा सिस्टमहरू बनाएको हुन्छौँ, त्यसलाई भनिन्छ सिस्टम अफ युनिट्स है त। युनिटहरूलाई अलग अलग क्याटेगोरीमा डिफाइन गरेको मात्रै हो, अरू केही पनि होइन। जस्तो यहाँ एमकेएस सिस्टम भन्छ, के भन्छ? एमकेएस। उतै जाउँ है त। ल यहाँ लेख्न मिल्दा छैन त्यसमा। ल ल तिमीहरूको चारवटा क्याटेगोरीमा यसलाई सिस्टम अफ युनिट्समा डिभाइड गरेको हुन्छ क्या। जस्तो एमकेएस भन्छ, एमकेएसमा यो एम भनेको तिमीहरूको सबभन्दा अगाडि आउनु भनेको तिमीहरूको मास हो क्या। यसरी मास लेन्थ पहिला आउँछ, लेन्थ लम्बाइ, त्यसपछि आउँछ मास पिण्ड, त्यसपछि आउँछ समय, टाइम। अब हेर, यो सिस्टममा तिमीहरूको यो जो लेन्थलाई मेजर गरिन्छ तिमीहरूको मिटरमा है, लेन्थलाई मेजर गरिन्छ मिटरमा। त्यसै गरी तिमीहरूको मासलाई मेजर गरिन्छ किलोग्राममा या केजीमा है त। त्यसै गरी यो टाइमलाई तिमीहरूको मेजर गरिन्छ सेकेन्ड। यति हो, केही होइन यसमा, बस सकियो। त्यस्तै तिमीहरूको अब जस्तो सिजिएस भनेको थियो, तिमीहरूको एफपिएस भनेको थियो, अर्को तिमीहरूको एसआई सिस्टम। एसआईमा एकैछिनमा होला, पहिले यति माथि गएर सिजिएसमा यो भनेको तिमीहरूको सेन्टिमिटर, जी भनेको तिमीहरूको ग्राम, एस भनेको तिमीहरूको सेकेन्ड। त्यसै यो भनेको यो बुझ तिमीहरू, जस्तो एफपिएस भनेको छ नि, एफपिएस भनेको फुट, फिट पनि भन्छ, फुट पनि भन्छ। अब यिनीहरूको प्लुरल र सिङ्गुलरको म अलि झुक्किएँ होइन। जस्तो म 6 फिट टल, म 7 फिट टल भनेर कसैले भने त्यो तिमीहरूको फिटमा हुन्छ, फुटमा पनि हुन्छ। अब दुइटै मध्ये जुन लेखे नै हुन्छ जस्तो त त्यति खासै अब ग्रामरलाई यहाँ दोष नदेऊ। अब यो पी भनेको तिमीहरूको पाउन्डमा हुन्छ है त, यो भनेको तिमीहरूको सेकेन्ड। एफपिएसमा foot, feet, pound and second भने भयो, फुट, पाउन्ड एन्ड सेकेन्ड जे भने नि भयो। अर्को अब आयो तिमीहरूको एसआई सिस्टम है त। अब भयो के भन्दाखेरि यिनीहरूमा त कन्फ्युजन मात्रै हुन लाग्यो। कसैले एमकेएस सिस्टममा मेजर गरेर सिजिएस सिस्टममा लान खोज्यो भने त्यो अभियसली धेरै हुन्छ, किनभने तिमीहरूको यहाँ हेर त एक मिटर बराबर तिमीहरूको हुन्छ 100 सेन्टिमिटर। एक मिटर बराबर के हुन्छ तिमीहरूको 100 सेन्टिमिटर। त्यसै गरी 1 किलोग्राममा तिमीहरूको जस्तो हुन्छ 1000 ग्राम। अब यसरी तिमीहरूले युनिट्सलाई चेन्ज गर्न लाग्छ भने एउटा क्वान्टिटीलाई तिमीहरूले मानौ भन्ने बेला तिमीहरूले यहाँ त 1 मिटर मात्रै देख्न लाग्छ, तर वास्तवमा 1 मिटर त यति लामो, यसरी यति लामो लामो भन्यो। अब त्यसलाई तिमीले म सिजिएसमा डिफाइन गर्छु भनेपछि अब यहाँ हुन लाग्यो कन्फ्युजन है त। त्यसैले यो हामीहरूको कन्भर्जनको तरिकाहरू पनि निकालियो सँगसँगै है। र एसआई सिस्टम भनेको कस्तो भन्दाखेरि अब विश्वभरिका तिमीहरूको धेरै थुप्रै साइन्टिस्टहरू तिमीहरूको भेला भयो। कहाँ भेला भयो? प्यारिसमा। तिमीहरूको if I'm not wrong 1960मा सायद तिनीहरूको एउटा मिटिङ भयो। त्यो मिटिङबाट चाहिँ तिनीहरू डिस्कस गरे कि एउटा नयाँ सिस्टम बनाऊ जो चाहिँ वर्ल्ड वाइड रूपमा नै काम लागोस् भनेर। त्यो सिस्टमलाई भनियो तिमीहरूको एसआई सिस्टम, या यसलाई स्ट्यान्डर्ड इन्टरनेसनल भनेर भनिन्छ है त। स्ट्यान्डर्ड इन्टरनेसनल। अझ मिन फुलमा याद गरेर केही पनि हुनेवाला छैन, उही पनि this is not of the part of the syllabus है, तर तिमीहरूलाई यो इम्पोर्टेन्ट भएको हुनाले मैले पढाउन छु है। 1960मा प्यारिसमा सबै साइन्टिस्टहरूको मिटिङ भएको बेला त्यति बेलाको ठुल्ठुलाहरू भयो, त्यति बेला तिनीहरूले एउटा सिस्टम बनाए जो चाहिँ वर्ल्ड वाइड रूपमा नै काम लाग्ने भयो। त्यति बेला त्यो सिस्टमलाई भनियो एसआई सिस्टम है। त्यो सिस्टमलाई के भनियो? SI system. अब एसआई सिस्टममा तिमीहरूको एसआई सिस्टम र तिमीहरूको एमकेएस सिस्टम भनेको उस्ता उस्तै भने नि भयो, किनभने यो सिस्टम एमकेएस सिस्टममा तिमीहरूको सबभन्दा बढी मान्छे फेमिलियर हुन लाग्यो क्या, मिटरलाई नाप्न, किलोग्राममा नाप्न, सेकेन्डमा नाप्न अलिकति कम्पेरिटिभली सजिलो भयो। अब किन सजिलो भयो भन्दाखेरि यहाँ आएर जस्तो तिमीहरूले सिजिएस सिस्टम युज गर्छौ, मैले भर्खर भने यहाँ आएर 1 मिटरमा तिमीहरूको 100 सेन्टिमिटर हुन्छ। अब तिमीहरूले मानौ रियल लाइफमा जस्तो सबभन्दा राम्रो इक्जाम्पल भनेको रोड नाप्ने बेला तिमीहरूले यति मिटर वाइड रोड, यति मिटर चौडा रोड बनाउनु पऱ्यो भनेर भन्यो है। त्यति बेला सेन्टिमिटरमा नाप्न गयो भने चाहिँ अलिक धेरै सङ्ख्या त्यहाँ लेख्नु पऱ्यो, भन्नु पऱ्यो, त्यो झ्याउ हुन लाग्यो। त्यसो भए यसलाई कसँग मिल्दोजुल्दो बनाउन सकियो भनेर कन्सेप्ट दिँदाखेरि एमकेएस सिस्टमसँग एसआई सिस्टमको मर्जर गराए जस्तै भयो क्या। यो खालि एउटा नयाँ नाम मात्रै दियो, वास्तवमा हो यो एमकेएस नै, बुझ्यौ? ल यति हो तिमीहरूको सिस्टम युनिट, योभन्दा माथि यसमा केही पनि छैन। बढाउँ अगाडि। ल त्यसो भए ल यति हो, केही छैन यसमा। अब त्यही हो अलिकति ड्रइङ स्रोइङ। ल अब चाहिँ अब यसको बारेमा अलिअलि पढौँ है त। जस्तो हो मास भनेको के हुन्छ? It is the amount of matter content by your body है त। कुनै पनि बडीमा, कुनै पनि एउटा अब्जेक्ट या अब्जेक्टभित्र या बडीमा कति तिमीहरूले म्याटर या कति तिमीहरूको के भन्छ त्यसलाई, त्योभित्र कतिवटा तिमीहरूको यस्तो चिजहरू छ कि, जस्तो फर इक्जाम्पलको लागि एउटा यहाँ हेर, यसमा देखाएको छ लेस मास भनेको पिण्ड सानो छ, यसमा मोर मास, यसमा यसको पिण्ड बढी छ। र किन कम बढी भयो भन्ने कुरो आयो हेर, यसको भित्र यहाँ पुरै खाली छ, केही छ? केही पनि छैन। तर यहाँ हेरौँ, यहाँ तिमीहरूको धेरै चिजहरू यहाँ यसरी भरिएको देखियो हो। त्यसैले यसको चाहिँ मास बढी भयो, यसको मास कम भयो। यसलाई डिफाइन गर्नको लागि के भन्ने, कुनै पनि बडीभित्र, जस्तो इक्जाम्पलको लागि जस्तो ह्युमन बडीमा कुरा गरौँ, यो भित्र के के छ? हड्डी छ, नसा छ, जस्तो अरू अर्गनहरू होला है, किडनी, लिभर, हार्ट सबै चिज छ। त्यो सबै चिजहरूलाई नापेर सबै चिजहरूलाई एक एक गरेर नाप्नु र मलाई यत्तिकै ठड्याएर नाप्नुमा तिमीहरू दुइटैको मास सेम आउँछ है। भन्नुको मतलब के भने कुनै पनि बडीभित्र स्टोर गरिएको टोटल एमाउन्ट अफ म्याटर कति छ त्यसको सम गर्यो, त्यसको टोटल गर्यो भनेपछि त्यसलाई भनिन्छ मास है त। अब जस्तो मैले एउटाको मात्रै, यसमा एउटा मात्रै बल उठाऊ, यो बललाई बाहिर निकालेर नाप्यो भने बाहिर निकालेर नाप्यो र योसँग यसको मास दाज्न खोज्यो भने के हुन्छ? घट्दै जान्छ। किन घट्दै गयो? किनभने भित्रबाट यसको एमाउन्ट अफ म्याटर कम हुँदै गयो। यो भित्र तिमीहरूको यो म्याटरलाई के भन्छ एक्ज्याक्टली, एकछिन है, यो परिमाण भनिदियो है त, सबभन्दा सजिलो। यो भित्र रहेको जो परिमाणहरू छन् यिनीहरू घट्दै गयो भने त पिण्ड घट्ने हो। हो, किन घट्ने हो? किनभने डिफाइन नै यसरी गरिएको छ कि पिण्ड भनेको कुनै पनि बडीभित्र रहेको टोटल तिमीहरूको नम्बर अफ पार्टिकल्सहरू भनौँ है, तत्त्वहरू भनौँ, यो भित्र कति छ त्यो सबैलाई ओगट्यो, सबैलाई जोड्यो, जे एन्सर आउँछ त्यो हो हाम्रो मास, सबभन्दा सजिलो भाषा है त। यहाँ लेखेको छैन, चिन्ता नगर, यसको डेफिनेसनहरू सबै नोट्समा प्रोभाइड हुने नै छन्, मैले पनि तिमीलाई सेयर गर्दिनँ, मजाले हेरेर पढ्नु है त। यसैमा म लेखि पनि दिउँला यहाँ। ओके, ल अगाडि बढौँ। ल मास भनेको यही हो, केही छैन, च्याप्टर एकदम सिम्पल च्याप्टर हो क्या। जस्तो मेजरमेन्ट अफ मास भन्छ, मासलाई मेजर गर्नको लागि के गर्छौँ? अहिले त तिमीहरूको इलेक्ट्रोनिक आइहाल्यो, सिधै लियो माथि राखिदियो, कति त्यसमा नम्बर देखाउँछ त्यो हिसाबले यति भयो भनेर भन्छ। नत्र भने यसलाई मेजर गर्ने त केबाट मेजर गरिन्छ? तराजु, यसलाई इङ्ग्लिसमा भनिन्छ बिम ब्यालेन्स, BEAM BALANCE है त। यसमा त केही पनि छैन। अब ल यो छ एउटा सानो कन्सेप्ट, पख तिमीहरूलाई एउटा कुरा बुझाइदिउँ, एउटा सानो यसमा कन्भर्जन तिमीहरूलाई अलिकति लेखाइदिन्छु है त। ल कन्भर्जन लेख, कन्भर्जन कस्तो भन्दाखेरि जस्तो 1 किलोग्राममा तिमीहरूको हुन्छ 100 मिलिग्राम या 100 ग्राम भन है त। अनि अर्को तिमीहरूको अर्को कन्भर्जन तिमीहरूले डेली लाइफमा देख्नु जस्तो क्विन्टल, क्विन्टल सुन्ल, क्विन्टल भनेर सुन्ल है त। 1 क्विन्टलमा हुन्छ तिमीहरूको 100 केजी। अर्को तिमीहरूले सुन्ने भनेको के सुन्न सक्छौ? जस्तो टन सुन्लौ वा 1 मेट्रिक टन सुन्लौ, कहिलेकाहीँ मेट्रिक टन पनि भन्ने चलन छ, 1 टन। यसमा हुन्छ तिमीहरूको 100 क्विन्टल, 100 क्विन्टल। यही हो खासमा। अब योभन्दा बढी कन्भर्जन केही पनि छैन यसमा। अब मेजर कसरी गरिन्छ? Measure by beam balance, beam balance त्यो तिमीहरूको तराजु हो कि इङ्ग्लिसमा यसलाई बिम ब्यालेन्स भन्छ, नेपालीमा भन्दाखेरि तराजु। अब योभन्दा बढी के भन्नु, तिमीहरूले बढी देखिहाल्नु मभन्दा बढी होइन। ल ल बढाउँ अगाडि। ल अब आयो यहाँ अलि ठुलो कुरा है त, स्ट्यान्डर्ड 1 केजी भन्छ। यो कस्तो भन्दाखेरि हेर तिमीहरूले जनरली पसलहरूमा जस्तो बाँटहरू या त्यो ढकहरू देखिरहेको हुन्छौ नि, त्यसमा के हुन्छ भन्दाखेरि वर्षै वर्ष जाँदा जाँदै त्यसमा अब त किनकि मेटल हो, त्यसमा खिया लाग्छ, हातबाट झरेर फुट्न सक्छ अलिकति, त्यसमा मास कम हुन्छ। त्यसैले केही एउटा सर्टेन इन्टरभल पछि पनि पसल पसलहरूमा गएर तिनीहरूलाई जाँच गराइन्छ क्या, जस्तो कहीँनिर कम निक्लिदियो भने त्यसलाई एक्सचेन्ज पनि गराइन्छ है। त्यसो भए अब कन्फ्युजन के भयो भन्दाखेरि कुनै ठाउँमा जस्तो अलिकति फुटेको तिमीहरूले ढक लिएर युज गर्यो, अब भर्खर बनेको ढक युज गर्यो, त्यहाँ त अलिकति डिफ्रेन्स त आइहाल्छ है, किनभने रस्टिङ हो, जस्तो खिया लाग्यो भने चाहिँ त्यसको वेट बढ्छ है, खिया लाग्यो भने जस्तो तिमीहरूको मेटलको वेट बढ्यो, मेटलको वेट बढ्यो भने चाहिँ अब त्यसको भर्खर बनेको भन्दा त बढी वेट देखाउने, बढी तिमीहरूको मास देखाउने हो है। त्यसो भए यो कस्तो भयो भन्दाखेरि अब के गर्ने के गर्ने भनेर एउटा कुरो आयो। त्यति बेला के गरियो, एउटा तिमीहरूको यसमा मेटल भनेर एलोयको युज गरियो। अब त्यहाँ एलोय भनेको कुनै पनि दुईवटा मेटलहरू मिलेर बनेको एलोय भन्छ क्या है। कुनै पनि दुईवटा धातु मिलेर, जस्तो फलाम र टिन भन है, सुनसँग त के मिसाउनु धेरै महँगो भइहाल्यो। कुनै पनि दुईवटा धातुहरू मिसेर बनेको चिजलाई भनिन्छ एलोय है। यो यसलाई अर्को धातु पनि भनिँदैन, के भन्ने नेपालीमा अलि मिनिङ बिर्सेँ, यो च्याप्टरै छ, त्यति बेला पढाउँला है त एलोयको बारेमा। एउटा एलोय युज गरियो, त्यसलाई के गरेको थियो, प्लाटिनम इरिडियम, प्लाटिनम इरिडियम है, प्लाटिनम इरिडियम भन्ने एउटा धातु यो एलोय युज गरियो। यसलाई नेपालीमा नि प्लाटिनम इरिडियमै लेखिन्छ यसरी, यसको कुनै एउटा स्पेसिफिक नाम छैन नेपालीमा है त। र यसलाई एउटा सर्टेन टेम्परेचरभित्र राखिदियो, जस्तो 0 डिग्री सेल्सियसमा, 0 डिग्री सेल्सियसमा प्लाटिनम इरिडियमले बनेको 1 किलोको जो त्यो नापेर ठ्याक्क राखियो है त, नापेर नापजोख गरेर ठ्याक्क 1 केजीको बनाएर त्यसलाई यो 0 डिग्री सेल्सियसमा प्लाटिनम इरिडियमको एलोयलाई यो एलोय युज गरेर बनाएको एउटा ढक छ, त्यो ढकको जो मास छ त्यसलाई भनियो स्ट्यान्डर्ड 1 किलोग्राम या स्तरीय 1 केजी, त्यति हो कि हेर्नु। यसमा प्लाटिनम इरिडियमको ढकलाई 0 डिग्री सेल्सियसमा राखियो, त्यसको जो मास छ त्यसलाई भनियो स्ट्यान्डर्ड 1 किलोग्राम। अब त्यो 1 केजी नै किन भएन, 2 केजी किन भएन भन्ला भन्दाखेरि सबभन्दा सानो हाम्रो किलोग्राममा नाप्नु भयो भने 1 भन्दा सानो त अब त्यो केही पनि गएन नम्बर क्वान्टिटिजमा, किनभने अब 0.5 0.6 बनाउँदा त्यसमा धेरै पनि क्वान्टिटी छन्, 1.5 पनि बनाउनु मिल्छ। तर 1 केजी भनेको हाम्रो युनिटमा सबभन्दा पहिलो हाम्रो के भन्छ काउन्टिङ सुरु हुने भनेको 1बाट हो कि होइन, त्यसैले स्ट्यान्डर्डमा 1लाई नै गरियो। र यो प्लाटिनम इरिडियममा अलिकति यो यसमा के भन्छ वेट टाइम अनुसार वेट बढ्ने के लाग्ने अलिकति कम देखियो कि, त्यसैले यो एलोयको युज गरियो है। यति हो। 0 डिग्री सेल्सियसमा रहेको प्लाटिनम इरिडियम जो छ त्यसको मासलाई भनिन्छ स्ट्यान्डर्ड 1 किलोग्राम। त्यो अलरेडी मेजर गरेर तिमीहरूको 1 किलोग्राम बनाएको हो, त्यो त्यत्तिकै 0 डिग्री सेल्सियसमा जाने बित्तिकै यत्तिकै थुपारेर बनाएको चाहिँ होइन है त। ल अगाडि बढौँ। अब आयो तिमीहरूको वेटको राइट टाइम कति हो? ए ल टाइम अलि हुन लागिसकेको रहेछ, त्यसो भए आजको यो लेक्चरलाई अब हामी यहीँ एन्ड गरौँ, बाँकी आउने लेक्चरमा हामी फेरि भेटौँला। अनि यो वेटको अलिक सानो कन्सेप्ट छ अनि एक दुईवटा न्युमेरिकल छ, त्यति गरिसके चाहिँ यो च्याप्टर अनि हाम्रो सक्यो। पेन। ल त्यसो भए अर्को लेक्चरमा फेरि भेटौँला। आजको लागि यति नै। हस्त नमस्ते, पढ्दै गर्नु है त।